Oh. I've got a premonition, I'm dreaming you and I. All my darkest fears are coming outside. We got a million reasons, we got this melody, and you can trust me, baby, we got everything. Call me whenever you feel alone, babe. And when you need to cry, I'll be by your side. Call me whenever you need someone, babe. And when you need to escape from a thousand fires, I'm gonna kiss you wherever you are. And I'm gonna miss you, I will never lie. Call me whenever you need someone, babe. We're running in the jungle of
दामी भाइ दामी, तिम्रो डान्सिङ स्किल दिनदिनै इम्प्रुभ भइरहेको छ। यसै गरी तिमी रेगुलर प्र्याक्टिस गर्छौ भने तिमीले एक न एक दिन डान्सिङ विथ स्टारको ट्रोफी त उठाउँछौ उठाउँछौ। अब तिम्रो मेन फोकस भनेको डान्सिङमा मात्र हुनु पर्यो। तिम्रो रेगुलारिटी नै छैन भाइ, अनि तिमी कसरी जित्छौ त यार ट्रोफी? डान्सिङमा पनि धेरै राम्रो फ्युचर छ हेर भाइ।
दाइ, डान्सिङमा फ्युचर छ भन्ने कुरा मलाई पनि थाहा छ, तर म आफ्नो बाबालाई फकाउनै सक्दिनँ, उहाँ मान्नु नै हुन्न।
हा भाइ, त्यो तिमीले आफ्नो बाबालाई मनाउन सक्नु पर्यो नि। यो वर्षको डान्सिङ विथ स्टार्स भन्ने सो फर्किँदैछ, तिमीले त्यहाँ छिटै एप्लाई गर्नुपर्छ। त्यसको लागि थोरै प्र्याक्टिस गर्नुपर्छ। तिमी टाइमै दिँदैनौ।
मैले नचाहेर टाइम नदिएको होइन नि दाइ, अब बाबालाई पनि मनाउनु पर्यो, स्कुल पनि जानै पर्यो, बाबा काम गर्न जानुहुन्छ, घर पनि हेर्नै पर्यो। म तपाईँलाई कसरी सम्झाउँ भने म जति सक्दो टाइम डान्सिङलाई नै दिन चाहन्छु, तर मेरो परिस्थिति र बाध्यताले त्यो मलाई मिलाएकै छैन। हेर्नु दाइ, म अहिले पनि बाबालाई छलेर आएको हो दाइ। म एकछिन प्र्याक्टिस गर्नलाई आउँछु, बाबा मलाई गाली गर्नुहुन्छ। अहिले म जान्छु दाइ।
ल भाइ ल जाऊ, बाबालाई मनाऊ र डान्सिङलाई नछोड। तिमीमा ट्यालेन्ट छ, म ती ट्यालेन्टलाई कदर गर्दैछु।
यति भनेर राजु घरतिर जान्छ। उसको घरमा उसका बुवा मम्मी उसलाई कुरेर बसिरहेका हुन्छन्।
त्यो गधालाई तैँले मताकियोस्, यति बेलासम्म घर आएको छैन। मेरो अफिसको बाइक लिएर हिँड्यो, जहाँसुकै गयो। तेलको पैसा त्यसले आफूले कमाउने होइन, मैले कमाएकोबाट हाल्ने हो। आयो गधा, आइज आइज माथि आइज, तँसँग एउटा कुरा गर्नु छ। भित्र आइज, दुनियाँलाई घर झगडा सुनाउनु हुँदैन, बेकारमा भाइरल भयो भने गाह्रो हुन्छ। त यतिका बेरसम्म कहाँ गएको थिइस् भन्।
बाबा, त्यो कि डान्सिङ स्टार सो आउँदैछ, त्यही भएर म हल्का डान्स प्र्याक्टिस गर्न गएको थिएँ।
तँलाई कति भन्नु, पढाइमा ध्यान दे, डान्सिङ छोड्दे भनेर।
तर बाबा, डान्सिङ मेरो ड्रिम हो। म डान्स गरेर त्यो डान्सिङ विथ स्टार भन्ने सो जित्न चाहन्छु। डान्सिङमा पनि फ्युचर छ बाबा, त्यहाँ जितेर म तपाईँको नाम पनि रोसन गर्नेछु। मलाई सपोर्ट गर्नु न बाबा।
हा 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 हा। हेर बाबु, डान्सिङमा केही पनि फ्युचर छैन। चुप्पो लागेर पढ्न जाने, लोकसेवा लड्ने अनि टन्न पैसा कमाउने।
प्लिज बाबा, त्यसो नभन्नु न, म यो सो जित्न चाहन्छु बाबा, मलाई प्र्याक्टिस गर्न टाइम चाहिन्छ।
एउटा कुरा सुन, आजदेखि तैँले मेरो अगाडि डान्स भन्ने शब्द निकालिस् भने तँलाई यो घरबाट निकालिदिन्छु। तँ मेरो छोरो हो भन्ने पनि बिर्सिन्छु।
बाबा, डान्स गर्दाखेरि नराम्रो चाहिँ के छ के हजुर मलाई त्यो भन्नु न। मामु हजुर चाहिँ किन चुप्प लागेर बसिसकेको, हजुर त के भन्छ? म डान्समा आफ्नो फ्युचर बनाउन चाहन्छु के मामु, प्लिज। तेरो बाबाले भनेको कुरा पनि ठिक हो हेर बाबु, पढाइमा ध्यान दे हेर बाबु, पढाइमा राम्रो गरिस् भने तेरो पनि इज्जत हुन्छ, हाम्रो पनि इज्जत हुन्छ। आफ्नो भविष्यको बारेमा सोच बाबु। तर मामु, मैले पढाइ छोड्छु पनि त भनेको छैन। म पढाइलाई पनि कन्टिन्यू गर्छु, तर म फोकस चाहिँ डान्समा बढी गर्छु, किनभने म डान्समा फ्युचर बनाउन चाहन्छु।
तैँले अघि मैले के भनेको सुनिनस्? जतिसुकै तेरी आमाको अगाडि गुहार मागे पनि यो घरको डिसिजन अहिलेसम्म मैले लिने गरेको छु। भोलिदेखि गएर लोकसेवाको लागि ट्युसन जोइन गर्दा हुन्छ। लफङ्गा जसरी जहिले पनि हिँडिराख्नु पर्दैन। यसलाई खाना खाना पनि यसकै डान्सले दिएको होला, हामीले दिइराख्नु नपर्ला। यो कुरा अन्तिमचोटि सुन, अबदेखि यो घरमा डान्सको नाम लिएको सुन्यो भने तँलाई यो घरबाट मैले निकालिदिने हो।
हस् बाबा, अबदेखि म डान्सको कुरा गर्दिनँ, म तल गएर सुत्छु है।
त्यति भनेर राजु तल सुत्न भनेर जान्छ।
अब चाहिँ बाबा मम्मी सुतिसक्नुभयो होला, अब चाहिँ डान्स प्र्याक्टिस गर्छु सबै।
Oh. I've got a premonition, I'm dreaming you and I. All my darkest fears are coming outside. We got a million reasons, we got this melody, and you can trust me, baby, we got everything. Call me whenever you feel alone, babe. And when you need to cry, I'll be by your side. Call me whenever you need someone, babe. And when you
के गड्याङ गुडुङ आवाज हो यति राति? तल के गरेर आएछ त्यो राजुले? एकचोटि म गएर नहेरी भएन। हेर त्यो बुढी पनि कति निदाउन सकेकी हो, निन्द्राको सुरमा केही थाहा पाउँदैन। ओए राजु, के गर्दैछस् त?
र राजुको बुवाले राजुले राति राति नाचेको सबै देख्नुहुन्छ र त्यसको अगाडि गएर भन्नुहुन्छ।
तँलाई गधा, तँलाई मैले डान्सको नाम नलि भनेको, तँ आएर नाचेर बसेछस्। यता फर्की, यता हेर, तेरो बाउ आइसक्यो।
बाबा हजुर यहाँनिर। बाबा म डान्स गर्न चाहन्छु बाबा, म डान्स बिना बाँच्न सक्दिनँ बाबा, म आफूलाई डान्स गर्नबाट रोक्नै सक्दिनँ बाबा।
बाँच्न सक्दैनस् भने गएर मर, जा निस्की मेरो घरबाट। यो चुलेन्द्र शमशेरको घरमा डान्सरहरू होइनन्, सरकारी जागिरीहरू जन्मिनुपर्छ।
हस् बाबा, म निस्किन्छु तपाईँको घरमा, म बस्दिनँ तपाईँको घरमा, म यहाँबाट जान्छु बाबा, तपाईँ खुसी बस्नुहोस्। छोरो त साँच्चै जाला जस्तो छ, उसलाई रोक्नुहोस् न।
भोलि फेरि मुन्टिन्छ, चिन्ता नगर त्यसको।